कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बीचमा ल्याएको वचनको विषय छ नुन र ज्योतिको साक्षी, सल्ट एन्ड लाइट विटनेसिङ। येशू ख्रीष्टले इतिहासमा दिनुभएको अति नै महत्त्वपूर्ण शिक्षा उपदेशको आधारमा हामीले आज दशौं श्रृङ्खला हामी हेर्दैछौँ, जुन कुरा मत्ती 5 अध्यायको 13 पददेखि 16 पदसम्म हामी पाउँदछौँ। यहाँहरूले बाइबल साथमा लिएर बस्नुभएको छ भने पल्टाउन सक्नुहुन्छ मत्ती 5 अध्यायको 13 पददेखि 16 पदसम्म। यहाँ यसो लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू जगतका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथी मुनि त होइन, तर सामदानमाथि राख्दछन् र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। येशू ख्रीष्टले डाँडाको उपदेशमा यहाँ दुईवटा संज्ञा हामीलाई हाम्रो जीवनमा हामीले अपनाउनको लागि यहाँ आह्वान गर्नुभएको छ। त्यो दुईवटा संज्ञा चाहिँ नुन र ज्योतिको संज्ञा। मानव अस्तित्वको लागि नुन र ज्योतिको अति नै महत्त्वपूर्ण भूमिका हुँदछ। इतिहासमा हामीले हेऱ्यौँ भनेदेखिलाई नुनलाई विभिन्न उद्देश्यले प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। विशेष गरिकन एकताका दुईवटा पार्टीहरूको बिचमा करार पक्का गर्नको लागि अथवा सम्झौता गर्नको लागि नुनको आदान प्रदान गरिन्थ्यो, किनभने नुनले यसको टिकाउपन र यसको विश्वसनीयताको यसले सङ्केत गर्दछ। एकताका मानिसहरूले व्यापारिक प्रयोगको लागि पनि नुनलाई प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। सुन चाँदीहरू किन्नको लागि, लुगाफाटा किन्नको लागि नुनलाई प्रयोग गरिन्थ्यो र कुनै कुनै देशहरूमा सरकारलाई त्यति बेला कर अथवा महसुल तिर्नको लागि पनि नुनलाई प्रयोग गरेको हामी पाउँदछौँ। र कुनै कुनै देशमा विशेष गरिकन टिबेट, इथियोपिया अथवा अफ्रिकी मुलुकहरूमा यताका नुनलाई नुनको केक बनाएर यसलाई पैसाको रूपमा पनि प्रयोग गरिन्थ्यो। रोमी साम्राज्यको समयमा एकताका रोमीहरूले आफ्नो सेनाहरूलाई पारिश्रमिकको रूपमा नुन दिने गरिन्थ्यो। त्यसले अङ्ग्रेजी भाषामा हामी स्यालरी भनेर भन्छौँ। यो स्यालरी ल्याटिन भाषामा स्यालरियमबाट आएको हो अनि यसको अर्थ हो, यसलाई एलाउन्स अफ साल्ट भनेर भन्दछ। यसको अर्थ चाहिँ मानिसहरूले काम गरे बापत पाउने ज्याला चाहिँ नुनको रूपमा दिँदाखेरि यसलाई स्यालरियम भनेर भन्छ। यो स्यालरियमबाट नै स्यालरी भन्ने शब्द अथवा यो पारिश्रमिक हाम्रो तलब भन्ने शब्द आएको हो। जति नुनको भूमिका मानव जातिमा महत्त्वपूर्ण छ, ज्योतिको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका मानव जातिमा रहेको हुन्छ। बोट बिरुवाले प्रकाश मार्फत खाना प्राप्त गर्ने प्रक्रियालाई फोटोसिन्थेसिस भनेर भन्दछ अनि यो फोटोसिन्थेसिसको प्रक्रियाद्वारा नै बोट बिरुवाले पानी अथवा कार्बन डाइअक्साइड, मिनरल्सबाट अक्सिजन र कार्बोहाइड्रेट्स मानिसको लागि यसले प्रदान गर्ने गर्दछ, जुन कारणले गर्दाखेरि मानिसहरूले अक्सिजन अथवा श्वास प्रश्वासको लागि चाहिने अक्सिजन उसले प्राप्त गर्न सक्छ र त्यति मात्र होइन, खानको लागि उसले कार्बोहाइड्रेट्स बोट बिरुवाबाट प्राप्त गर्न सक्छ, जुन कारणले गर्दा मानिस बाँच्न सक्दछ। यस कारणले गर्दा नुन र ज्योतिको अस्तित्व मानव जातिको अस्तित्वसँग एकदम घनिष्ठसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दा येशू ख्रीष्टले यहाँनिर हाम्रो संसारमा साक्षीको बारेमा कुरा गर्दाखेरि येशू ख्रीष्टले नुन र ज्योतिको साक्षीको बारेमा कुरा गर्नुहुन्छ। तर यो हाम्रो संसारमा वास्तवमा यो भौतिक शारीरिक शरीरको अर्थमा भन्नुभएको होइन, हाम्रो आत्मिकी जीवनको सिलसिलामा येशू ख्रीष्टले हामीलाई नुन र ज्योतिको साक्षी जिउने यहाँ आह्वान गर्नुभएको हामी पाउँदछौँ। त्यसले वास्तवमा नुनको भूमिका के हो र ज्योतिको भूमिका के हुन्छ भन्ने बारेमा आज यहाँहरूको बिचमा म सरस्वती बाँड्दछु। सबभन्दा पहिला त हामी हेर्नेछौँ फङ्सन्स अफ सल्ट अथवा नुनको प्रयोजन चाहिँ वास्तवमा के के को लागि प्रयोग गरिन्छ। साधारणतया नुनको तिनवटा यसको उपयोगिताको लागि मानिसहरूले प्रयोग गर्ने गर्छन्। पहिलो कुरा त नुनले मानिसहरूलाई तिर्खा लगाउने काम गर्दछ। यदि नुन मानिसहरूले सेवन गरेन भनेदेखिलाई मानिसहरूमा तिर्खा आउँदैन। यदि मानिसहरूमा तिर्खा अथवा प्यास भएन भनेदेखिलाई मानिसहरूले पानी पिउँदैन। मानिसको शरीरमा पर्याप्त रूपमा पानी भएन भनेदेखिलाई उसको शरीरको विभिन्न अङ्गलाई त्यसले नकारात्मक रूपमा असर पार्दछ। त्यस कारणले गर्दा नुनले मानिसहरूलाई तिर्खा जगाउने काम गर्दछ अनि तिर्खा जगाएको कारणले गर्दाखेरि मानिसहरूले पानी पिउँछ। पानी पिएको कारणले गर्दाखेरि मानिसको शरीर स्वस्थ भएर जिउन सक्दछ। येशू ख्रीष्टले हामीलाई यहाँ नुन भएर जिउने एउटा साक्षीको आह्वान गर्नुभएको छ। यस अर्थमा कि हाम्रो जीवनद्वारा पनि मानिसहरूले वास्तवमा परमेश्वरप्रति तृष्णा गरून्, परमेश्वरप्रति प्यास गरून्। यो शरीर बाँच्नको लागि जति नुनको आवश्यक छ, संसारमा मानव जातिको आत्मिक जीवनको लागि पनि हामीहरूको नुनको साक्षीको त्यतिकै महत्त्वपूर्ण छ भन्ने कुरा सङ्केत गर्नको लागि येशू ख्रीष्टले हामीलाई नुनको साक्षी भएर जिउने आह्वान गर्नुभएको हामी यहाँ पाउनेछौँ। पानीले शरीरलाई जीवित पारे जस्तै हामीहरूको आत्मिकी जीवनको लागि पनि हामीहरूको नुनको साक्षीको जीवन अति नै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा डाँडाको उपदेशको सिलसिलामा परमेश्वरको चरित्र स्वभाव हामीले कसरी धारण गर्ने भन्ने बारेमा सुरुदेखि येशू ख्रीष्टले यहाँनिर सम्बोधन गर्नुभएको हामी यहाँ पाउनछौँ। सुरुमा 3 पदमा धन्य आत्मामा दरिद्र हुनेहरू, आत्मिक दरिद्रता भनेको परमेश्वरको भरोसामा जिउने जीवन, परमेश्वरमा आज्ञाकारी भएर जिउने जीवन। त्यसपछि 4 पदमा धन्य शोक गर्नेहरू, आफ्नो पापमा शोक गर्ने मानिसहरू जहिले पनि परमेश्वरको धार्मिकताको पछि लागेको हुन्छ। 5 पदमा धन्य नम्र हुनेहरू, नम्रताको जीवन यापन गर्नुपर्छ। 6 पदमा धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो गर्ने जीवन चाहिँ धर्मी जीवन हो भन्ने कुरा 6 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ। 7 पदमा धन्य दयावन्त भएर जिउनेहरू, 8 पदमा धन्य शुद्ध भएर जिउने, हृदयमा शुद्ध हुनेहरू, र 9 पदमा मेलमिलापको लागि अथवा शान्तिको लागि जिउने मानिसहरू धन्यको हुन् भन्ने कुरा हाम्रो चरित्र निर्माणको कुरा येशू ख्रीष्टले गर्नुहुन्छ। जब परमेश्वरको चरित्रमा स्वभावमा हामी बढ्दै जान्छौँ, हामी संसारमा पनि एउटा नुन भएर हामीले काम गर्दै गर्छौँ। भनाइको मतलब यो चरित्रको कारणले गर्दा मानिस जातिले संसारमा परमेश्वरप्रति प्यास गर्दछ, परमेश्वरप्रति तृष्णा गर्दछ। त्यस कारणले गर्दा नुनको पहिलो काम चाहिँ यसले मानिसहरूमा तिर्खा जगाउँछ। परमेश्वरले यस कारणले हामीलाई नुनको साक्षी भएर जिउने आह्वान गर्नुहुन्छ, किनभने हाम्रो जीवनको कारणले गर्दा मानिसहरूले वास्तवमा परमेश्वरमा प्यास गरून्, परमेश्वरमा तृष्णा गरून्। नुनले हाम्रो खानेकुरालाई स्वाद दिने काम गर्दछ। मानिसहरू बिना नुन खानेकुराहरू खान चाहँदैन, किनभने जतिसुकै महँगो खानेकुरा हामीले पकाए तापनि, हामीले पैसा तिर्दा पनि त्यसमा नुन हुँदैन भनेकोलाई यसको खानाको वास्तवमा खासै स्वाद हुँदैन। अनि स्वाद भएन भनेकोलाई यो पैसा हाम्रो सबै हाम्रो खेर जान्छ। अनि salt is use for seasoning, स्वादको लागि प्रयोग गर्दछ। यस कारणले पनि येशू ख्रीष्टले यहाँ हामीलाई नुनको साक्षी भएर जिउने आह्वान गर्नुहुन्छ, ताकि यो जीवन चाहिँ हाम्रो समाजमा, हाम्रो परिवारमा, हामीहरूको संसारमा हामी जहाँ जान्छौँ मानिसहरूको लागि स्वादिलो भएर हामी जिउन सकौँ। हाम्रो उपस्थितिको कारणले गर्दा मानिसहरूमा शान्ति, रमाहट, आनन्द, मिलाप, खुसियाली छाएको होस्। जुन कारणले गर्दाखेरि येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ हाम्रो संसारको जीवन चाहिँ नुन जसो स्वादिलो हुनुपर्छ, ताकि हाम्रो उपस्थितिले मानिस जातिले साँचो रूपमा त्यो स्वाद पाउन सकोस्। कहिलेकाहीँ मानिसहरूले भन्ने गरेको म सुन्दछु, फलाना व्यक्ति आउँदाखेरि त मेरो सबै दुःख कष्ट पीडा नै मैले बिर्सी पठाएँ, त्यो व्यक्तिलाई भेट्दाखेरि म आफ्नो दुःखहरू नै बिर्सी पठाउँछु भनेर कहिलेकाहीँ मानिसहरूले भन्ने गर्छन्। अनि वास्तवमा नुनको साक्षीको जीवन चाहिँ त्यो हो जसको उपस्थितिको कारणले गर्दा मानिसहरूमा कष्ट, पीडा, बेमलता, अभाव, घटी कमीको पनि त्यो पीडामा उनीहरू जिरहेको उनीहरूलाई यादै हुँदैन। उनीहरूको उपस्थितिको कारणले गर्दाखेरि उनीहरूमा एक किसिमको एउटा स्वाद ल्याउँछ। त्यस कारणले गर्दा नुनले जुन प्रकारले खानालाई स्वाद दिन्छ, हाम्रो जीवनले पनि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र र संसारमा हामीले स्वाद दिने जीवन जिउनुपर्छ भन्ने हेतुले येशू ख्रीष्टले हामीलाई नुन भएर जिउने अथवा नुनको साक्षी भएर जिउने आह्वान गर्नुहुन्छ। त्यति मात्र होइन, नुनको तेस्रो महत्त्वपूर्ण काम चाहिँ सल्ट प्रिजर्भ्स फुड अथवा नुनले खानालाई कुहिनबाट जोगाउने काम गर्दछन्। इतिहासमा जब फ्रिजर्स अथवा रेफ्रिजरेटरको आविष्कार हुनुभन्दा अगाडि जब देशमा खँदेरी पर्दछ अथवा सुक्खा मौसमको कारणले गर्दाखेरि त्यहाँ जमिनले उब्जनी दिँदैन अथवा धेरै हिमपातको कारणले गर्दाखेरि जमिनले उब्जनी दिँदैन, त्यति बेला मानिसहरूको लागि खानेकुरा बचाएर राख्नको लागि नुनको अत्याधिक रूपमा प्रयोग हुन्छ। जब नुनको प्रयोग हुन्छ त्यति बेला खानेकुरा उनीहरूले जोगाएर राख्न सकिन्छ। जब खानेकुरा जोगाएर राखिन्छ मानिसको जीवन पनि जोगिन्छ। यस अर्थमा येशू ख्रीष्टले हामीलाई नुन भएर यस पृथ्वीमा जिउनु भनेर यहाँ आह्वान गर्नुभएको छ, ताकि हाम्रो जीवनको कारणले गर्दा मानिसहरूको आत्मिक जीवन जोगिन सकुन्। परमेश्वरको दण्ड, परमेश्वरको क्रोधबाट उनीहरू बचेर अनैतिकताको कारणले गर्दाखेरि, अधर्मको कारणले गर्दाखेरि परमेश्वरले दिनुहुने दण्डबाट उनीहरू जोगेर परमेश्वरको अनन्तको जीवनको भागीदार उनीहरू बन्न सकुन् र उनीहरूको जीवन जोगिन सकुन् भन्ने हेतुले परमेश्वरले हामीलाई नुन र ज्योतिको यहाँ संज्ञा दिनुभएको छ र नुन र ज्योति भएर संसारमा हामी जिउनुपर्छ भनेर यहाँ भन्नुभएको छ। इतिहासमा हामीले हेऱ्यो भनेदेखिलाई हामीलाई थाहा छ युसुफको बारेमा बाइबलमा उल्लेख गरेको छ। जब मिश्र देशमा अनिकाल पर्छ, 7 वर्षसम्म अनिकाल पर्दाखेरि त्यहाँ मानिसहरू मर्न लागेको थियो खानाको अभावको कारणले गर्दाखेरि। तर उसको परमेश्वरप्रतिको समर्पणता, उसको परमेश्वरप्रति भएको इमान्दारिता र परमेश्वरले दिनुभएको त्यो प्रशासनिक दक्षताको कारणले गर्दाखेरि 7 वर्षसम्म अनिकालको समयमा पनि उसले खानालाई यस्तो प्रकारले उसले खानेकुरालाई व्यवस्थापन गर्छ, मानिसहरू अनिकालको समयमा पनि उनीहरू मर्दैन, उनीहरू बाँचेर बस्छ, बाँचेर रहन सफल हुँदछ।
त्यति मात्र होइन, उसको आफ्नै परिवार, उसको आफ्नै नातेदारहरू पनि त्यति बेलाको 7 वर्षको अनिकालबाट उनीहरू जोगेर परमेश्वरमा जीवित भएर उनीहरू जिउन सक्यो। एकजना मानिसको इमान्दारिताको कारणले गर्दा, एकजना मानिसको परमेश्वरप्रतिको समर्पणताको कारणले गर्दाखेरि, एकजना मानिसको निस्वार्थको कारणले गर्दाखेरि संसारमा धेरै मानिसहरूको जीवन जोगियो। अनि नुनले जसै गरिकन खानेलाई जोगाएर राख्दछ, कुहिनबाट जोगाउँछ। आज परमेश्वरले तपाईँ र मलाई पनि नुनको संज्ञाको साक्षी भएर जिउनु भनेर आह्वान गर्नुभएको कारण पनि हाम्रो जीवनको कारणले गर्दाखेरि समाजमा मानिसहरू परमेश्वरमा बाँच्न सकुन्, आत्मिक जीवन उनीहरूको जिउन सकुन् भन्ने हेतुले हामीलाई यो संज्ञा दिनुभएको हामी यहाँ पाउँदछौँ। त्यति मात्र होइन, इतिहासमा हेऱ्यो भए हामीले हेर्ने हो भनेदेखि एकजना स्त्रीलाई परमेश्वरले अचम्म प्रकारले चलाउनु भएको हामी पाउँदछौँ। त्यो स्त्री चाहिँ रानी एस्टर, ब्युटी कन्टेस्टमा भाग लिन गएको, तर पछि गएर ऊ एउटा महारानीको रूपमा उसलाई नियुक्त गरिन्छ र एउटा शक्तिशाली देशमा शक्तिशाली राजाको एउटा महारानी भएर ऊ जिएको अवस्थामा उसको जातिहरूमा एउटा समस्या आउँछ, किनकि हामान भन्ने एकजना व्यक्तिले सम्पूर्ण उसको यहुदी जातिलाई मार्ने षड्यन्त्र गर्दछ। त्यति बेला उसले आफ्नो सारा मानिसहरूलाई प्रार्थना गर्न, उपवास बस्न, परमेश्वरमा भरोसा गर्न उसले आह्वान गर्दछ, जुन कारणले गर्दा त्यो आउन लागेको विपत्तिबाट यहुदी जातिलाई परमेश्वरले जोगाउनुहुन्छ र षड्यन्त्र गर्ने हामानलाई परमेश्वरले दण्ड दिनुहुन्छ। एकजना स्त्रीको धार्मिकताको कारणले गर्दा, एकजना स्त्रीको परमेश्वरप्रतिको भरोसाको कारणले गर्दाखेरि, एकजना स्त्रीको आफ्नो जातिप्रतिको समर्पणताको कारणले गर्दाखेरि परमेश्वरले धेरै मानिसहरूलाई त्यति बेला जोगाउनु भएको हामी देख्दछौँ। आज संसारमा पनि मानिसहरू विभिन्न प्रकारले नैतिक दुर्घटनामा मानिसहरू मरिरहेका छन्। यिनीहरूको जीवन बाँचुन् भन्ने हेतुले तपाईँ र मेरो जीवनलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। त्यस कारणले येशू ख्रीष्टले हामीलाई यहाँ नुनको संज्ञा दिनुभएको छ र यस संसारमा हामी नुन भएर जिउनु पर्दछ। र नुनको साथसाथमा येशू ख्रीष्टले यहाँ दोस्रो संज्ञा प्रयोग गरेको हामी पाउँदछौँ। यो संज्ञा चाहिँ वास्तवमा ज्योतिको बारेमा 14 पदमा येशू ख्रीष्ट भन्नुहुन्छ, तिमीहरू जगतका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीमानि त होइन, तर सामदानमाथि राख्दछन् र घरमा आउने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। नुनको साथमा येशू ख्रीष्टले हामीलाई यहाँ ज्योतिको यहाँनिर संज्ञा दिनुभएको छ। ज्योतिको जीवन जिउने हामीलाई आह्वान गर्नुभएको छ। ज्योतिको पनि साधारण प्रकारले हामीले हेऱ्यौँ भनेदेखिलाई तीनवटा महत्त्वपूर्ण यसको काम हुन्छ, the functions of light. पहिलो कुरा त it removes darkness, यसले अन्धकारलाई हटाउने काम गर्दछ। दोस्रो कुरा it reveals danger, अथवा यसले खतरालाई सङ्केत गर्दछ भनेदेखिलाई ज्योतिले it renders direction, यसले बाटो देखाउने काम गर्दछ। किन येशू ख्रीष्टले हामीलाई संसारमा, यस पृथ्वीमा हामीलाई ज्योति भएर जीवन भनेर हामीलाई आह्वान गर्नुहुन्छ, किनभनेदेखिलाई ज्योतिले जहिले पनि अन्धकार हटाउँदछ। यस कोठामा जतिसुकै अँध्यारो भए तापनि हामीले एउटा बत्ती बाल्ने बित्तिकै यस सम्पूर्ण अँध्यारोलाई यसले हटाइदिन्छ। यस संसारमा पनि येशू ख्रीष्टले तपाईँ र मलाई ज्योति भएर जिउनु भनेर यहाँ आह्वान गर्नुको यसको प्रमुख उद्देश्य यो अन्धकार अथवा विकृति विसङ्गतिले भरिएको संसारमा यो अन्धकारको युग हटेर गएर यो युगमा ज्योति आओस्, ज्योति फैलोस् भन्ने हेतुले येशू ख्रीष्टले तपाईँ र मलाई ज्योति भएर जिउने आह्वान गर्नुहुन्छ, किनभने ज्योतिले अन्धकारलाई हटाउने काम गर्दछ। त्यति मात्र होइन, ज्योतिले खतराको पनि सङ्केत गर्छ। हामीले कहिलेकाहीँ बाटोमा जाँदाखेरि हामीले रङ्गीचङ्गी हामीले बत्तीहरू हामी देख्दछौँ, अनि यसको अर्थ हो बेला बेलामा सडकहरू बिग्रिएको छ भनेकोलाई त्यहाँ खतरा छ भन्ने कुरा सङ्केत गर्नको लागि त्यहाँ बत्तीहरू बालिन्छ। अथवा कुनै ठाउँमा दुर्घटना भइरहेको छ भनेदेखिलाई त्यहाँ रङ्गीचङ्गी बत्तीहरू त्यहाँ बालिरहेको हुन्छ, ताकि यहाँ दुर्घटना छ, यहाँ आउँदाखेरि होसियार हुनु, होसियारपूर्वक आफ्नो सवारी साधनहरू चलाउनु भनेर सङ्केत गर्नको लागि त्यहाँ ज्योतिहरू बालिन्छ। विशेष गरी विदेशी मुलुकहरूमा बत्तीलाई अत्याधिक रूपमा यी उद्देश्यमा प्रयोग गरेको हामी पाउँदछौँ। त्यसले ज्योतिको अर्को एउटा महत्त्वपूर्ण काम चाहिँ रिभिल्स डेन्जर, यसले खतरालाई सङ्केत गर्दछ। यस अर्थमा पनि परमेश्वरले तपाईँ र मलाई संसारमा ज्योति भएर जिउनु भनेर उहाँले आह्वान गर्नुहुन्छ, ताकि मानिसहरूले नैतिक दुर्घटनामा उनीहरू कति अघि बढिरहेको छ, कति खतरनाक जीवन जिरहेको छ भन्ने कुरा उनीहरूले थाहा गरून् भन्ने कुरा सङ्केत गर्नको लागि तपाईँ र मलाई परमेश्वरले ज्योतिको जीवन जिउने सङ्केत गर्नुहुन्छ। र त्यति मात्र होइन, ज्योतिले वास्तवमा यसले बाटो देखाउने काम गर्दछ। नेपालको विभिन्न बाटोहरू पहाडी मुलुक भएको कारणले गर्दाखेरि यहाँ धेरै घुमाउरो बाटोहरू छन्, अनि यो घुमाउरो बाटोहरूमा हामीले सवारी चलाउँदैछौँ रातको समयमा, र त्यो समयमा हाम्रो सवारीको हेडलाइट निभ्यो भनेदेखिलाई तपाईँको विचारमा कस्तो हुन्छ होला?
हामी द्रुत गतिमा हामी सवारी हाँक्दैछौँ र बाटो एकदमै घुमाउरो छ र हाम्रो हेडलाइटले काम गरेन भनेकोलाई निश्चय पनि त्यहाँ दुर्घटनाका सम्भावनाहरू अति नै प्रबल हुन्छन्। एउटा प्लेन जब रनवेमा ल्यान्ड गर्दैछ र ल्यान्ड गर्ने भन्दा केही समय अगाडि त्यो रनवेको सबै बत्तीहरू निभ्यो भनेकोलाई त्यो प्लेनमा यात्रा गर्ने मानिसहरूको हाल के हुन्छ होला, त्यो प्लेनको हाल के हुन्छ होला। यस कारणले येशू ख्रीष्टले तपाईँ र मलाई संसारमा ज्योति भएर जिउने आह्वान गर्नुहुन्छ, किनभने ज्योतिले जहिले पनि बाटो देखाउने काम गर्दछ। परमेश्वरले पनि तपाईँ र मलाई यस संसारमा हराएका मानिसहरू अथवा लक्ष्यविहीन मानिसहरूलाई परमेश्वरको मार्गमा, परमेश्वरको उद्देश्यमा जिउने हामीलाई सहायता गरून् भन्ने हेतुले परमेश्वरले तपाईँ र मलाई ज्योति भएर जिउने आह्वान गर्दछ। एक दिनको घटना थियो, एउटा रेलवे स्टेसनमा एउटा ठुलो दुर्घटना भयो। अनि दुर्घटनाको समयमा पछि छानबिनको क्रममा एकजना व्यक्तिलाई त्यहाँनिर प्रश्न गरियो, जो व्यक्ति त्यति बेलाको ड्युटीमा त्यहाँ बसिरहेको थियो। अनि त्यो व्यक्तिलाई सोधियो, तिमी त्यो रेल दुर्घटना हुँदाखेरि तिमी आफ्नो ड्युटीमा थिए कि थिएनौ भनेर भन्दा उसले भन्छ, म ड्युटीमा थिएँ। त्यति बेला के भइरहेको थियो? उसले भन्छ, वास्तवमा त्यो रेलवे को त्यो रेल लिक त्यति बेला भड्केको थियो, बनाउने निर्माणको काम थियो र मैले त्यति बेला मेरो काम चाहिँ मैले आफ्नो ज्योति मैले उठाउनु पर्ने थियो। अनि न्यायाधीशले सोध्छ, तिम्रो हातमा त्यो ज्योति थियो कि थिएन, लालटिन थियो कि थिएन? उसले भन्छ, त्यो लालटिन थियो। तिमीले आफ्नो हात उठायो कि उठाएन? अनि उसले भन्छ, मैले हात पनि उठाएको थिएँ। न्यायाधीशले भन्छ, तिमी वास्तवमा निर्दोष होस्, तिमी यहाँबाट जाऊ। जब घर जान्छ उसले आफ्नो परिवारलाई भन्छ, परमेश्वरलाई धन्यवाद होस्, किनभने न्यायाधीशले मलाई सोधेन मैले उठाएको त्यो लालटिन वास्तवमा बलेको थियो कि थिएन। उसले त्यो प्रश्न मलाई गरेन, किनभने जब उसले लालटिन उठायो त्यति बेला त्यो लालटिनको बत्ती बलेको थिएन, जुन कारणले गर्दा धेरै मानिसहरूले त्यहाँ ज्यान गुमाए। आज संसारमा पनि धेरै मानिसहरू नैतिक दुर्घटनामा परेर मर्दैछन्। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हो। ज्योतिको भूमिका हामीले निर्वाह गर्नुपर्छ ताकि मानिसहरू यो दुर्घटनाबाट बाँच्न सकोस्। कहिलेकाहीँ हामीलाई लाग्छ यति धेरै संसारमा विकृति छ, यति धेरै संसारमा विसङ्गति छ, कसरी म एकजनाको कारणले गर्दाखेरि यहाँ परमेश्वरले मेरो जीवनलाई प्रयोग गर्न सक्नुहुन्छ? कसरी चाहिँ यो नुन भएर मैले स्वाद दिन सक्छु? कसरी म ज्योति भएर यो अन्धकारलाई मैले निभाउन सक्छु? अनि यो प्रश्न एकदमै जायज हो, किनभने यो वास्तविक हो। संसारमा घटना अवस्था परिस्थितिलाई हामीले हेऱ्यो भने धेरै विसङ्गति विकृतिहरू यो संसारमा बढ्दै गएको छ। तर परमेश्वरले यहाँ हामीलाई नुन र ज्योतिको संज्ञा दिनुको कारण थोरै नुनले पनि धेरै खानेकुराहरूलाई स्वादिलो बनाउँछ, थोरै ज्योतिले पनि धेरै अँध्यारोलाई यसले हटाउने काम गर्दछ। त्यस कारणले गर्दा हामी एक्लो छु भनेर हाम्रो एकजनाको कारणले के नै पो हुन्छ भन्ने हामीले प्रश्न गर्न आवश्यक छैन, किनभने हाम्रो एकजनाको इमान्दारिता, एकजनाको नैतिकता, एकजनाको धार्मिकताको कारणले गर्दाखेरि पनि हाम्रो परिवारमा परिवर्तन आउन सक्छ, हाम्रो समाजमा परिवर्तन आउन सक्छ, हामीले बसोबास गर्ने देशमा परिवर्तन आउन सक्छ। जब रातको समयमा घरमा अँध्यारो भयो भन्दैमा हामीले कहिले पनि घरलाई भन्दैनौँ यो घर किन अँध्यारो। हामी त्यो घरमा भएको बत्ती खोज्छौँ र बत्ती बाल्ने हामीले प्रयास गर्छौँ। जब खानेकुरा कुहिन्छ, यो खाना किन कुहियो भनेर हामीले खानालाई वास्तवमा सोधेर कुनै त्यहाँ फाइदा छैन। हामीले वास्तवमा सोध्नुपर्ने प्रश्न, यसलाई नकुवाउने नुन चाहिँ वास्तवमा कहाँ छ? नुनले खोज गर्नुपर्ने हो, नुनको खोजी गर्नुपर्ने हो हामीले वास्तवमा। जब संसारमा विकृति र विसङ्गतिहरू फैलिन्छ, परमेश्वरले कहिले पनि प्रश्न गर्नुहुन्न यो संसारमा किन यस्तो विकृति, किन यस्तो विसङ्गति भनेर प्रश्न गर्नुहुन्न। परमेश्वरले प्रश्न गर्नुहुन्छ, यो संसारको नुन खोइ, यो संसारको ज्योति खोइ। आज तपाईँ मलाई परमेश्वरले नुन र ज्योति भएर जिउने आह्वान गर्दै हुनुहुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ मत्ती 5:13 र 14 तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिम्रो जगतका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। आज यो नुन र ज्योतिको साक्षीको जीवन जिउनको लागि येशू ख्रीष्टले तपाईँ र मलाई आह्वान गर्दै हुनुहुन्छ। तर प्रश्न यही छ कि तपाईँ तयार हुनुहुन्छ के? तपाईँको परिवारको खातिर, तपाईँको भावी पुस्ताको खातिर, तपाईँ जिउने संसारको खातिर र तपाईँ जिउने समाजको खातिर। यशैया 60 अध्यायमा परमेश्वरले आह्वान गर्नुभएको यहाँ पाउँदछौँ 1 पददेखि 3 पदमा, उठ, प्रकाशमान हौ, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तमाथि उदाएको छ। किनभने हेर, अँध्यारोले पृथ्वीलाई र निष्पत अँध्यारोले मानिसहरूलाई ढाक्नेछ, तर तमाथि परमप्रभु प्रकाश हुनुहुनेछ र उहाँको महिमा तमाथि प्रकट हुनेछ।
जाति जातिहरू तेरो ज्योतिमा र राजाहरू तेरो उदयको प्रकाशमा आउनेछन्। यो परमेश्वरको आह्वान तपाईँ र मेरो लागि हो। परमेश्वरले तपाईँलाई आफ्नो जीवनमा नुन र ज्योतिको साक्षी भएर जिउने परमेश्वरले तपाईँलाई जीवन दिउन् र तपाईँको जीवनलाई अर्थपूर्ण र फलदायी बनाउन्। प्रभुले आशिष दिउन्। धन्यवाद।
फुलले ढाकेको बाटो झैँ हाम्रो साक्षी सजाउनु छ। फुलले ढाकेको बाटो झैँ हाम्रो साक्षी सजाउनु छ।
हेरेर येशूको जीवन आत्माले भरिनु छ।
क्षितिज किनारमा बिहानको तारा झैँ ज्योतिका सन्तान बनौ। क्षितिज किनारमा बिहानको तारा झैँ ज्योतिका सन्तान बनौ।
टाकुरा माझको झरनाहरू झैँ येशूमा जीवन सजाऊ, येशूमा जीवन सजाऊ।
फुलले ढाकेको बाटो झैँ हाम्रो साक्षी सजाउनु छ। फुलले ढाकेको बाटो झैँ हाम्रो साक्षी सजाउनु छ।
हेरेर येशूको जीवन आत्माले भरिनु छ।
फुलले ढाकेको बाटो